हामीलाई जाउँ।
जाउँ।
यति बेला नेपालीहरूलाई महिला दिदीबहिनीलाई तिज लागिसकेको छ, स्पेसली झन् कलाकारलाई त तछाड र मछाड नै छ। अचम्मको नाम त के छ भने ठेल्न बुढी ठेल, यस्तो पनि हुन्छ लोकदोहोरी गीती एल्बमको नाम। तर वास्तवमा भन्दा सुन्दा अचम्म लाग्न सक्छ, तर यो गीत वास्तवमा एकदमै राम्रो छ, चर्चामा पनि छ, ट्रेन्डिङमा पनि छ। यति बेला सोही टिमको कलाकारहरू हुनुहुन्छ। ठेल्न बुढी ठेल, खास केलाई ठेल्ने हो? स्कुटीलाई, गाडीलाई कि लाउरेको गाडीलाई? पक्कै पनि यो अन्तर्वार्ता हेरिसकेर पक्कै पनि थाहा पर्छ, पाइन्छ तपाईँहरूले। यति बेला हाम्रो टिमसँग कुरा गर्छौँ। यति बेला सबैजनालाई स्वागत छ होलसेलमा। हाम्रो धेरै च्यानल छ।
नमस्ते, धेरै धेरै धन्यवाद।
नमस्ते अनलाइन टिभी, फेवा टाइम्स अनि अनलाइन टिभी, आर्टिस्ट खबर।
सम्पूर्ण मिडियालाई एकमुष्टमा thank you so much. आज हामी यहाँ नक्कले भिनाजु 3 को सुटिङमा छौँ। यति बेला म चाहिँ बुढीको रोलमा हामी कमेडी गरिरहेको छौँ। म चाहिँ त्यो भोइस बोल्न चाहिनँ, अहिले सिम्पलै बोलेँ, माइन्ड नगर्नु होला। मलाई त्यो भोइसमा हेर्न पक्कै पनि भिडियो हेर्न सक्नुहुनेछ छिट्टै।
नमस्कार सबैलाई, म बिट्टु बुढाको सबै मिडिया त्यसै गरी जाने दर्शकले जतिले हेर्दै हुनुहुन्छ सबैलाई नमस्कार। ठेल्न बुढी ठेल टिम जाने यहाँ छौँ, यिनी मेरी बुढी हुन्, अरू चाहिँ अब यताबाट।
ओके, ठेल्न बुढी ठेलकी गायिका पहिलो पटक मिडिया भने जस्तै फेरि पनि स्वागत छ।
नमस्ते सम्पूर्णमा र एकै मुष्टमा सम्पूर्ण मिडियालाई नमस्ते भन्न चाहन्छु।
अनि गायक ज्यूलाई
नमस्ते।
जे भए पनि गीत चाहिँ चर्चामा छ, ट्रेन्डिङमा पनि छ, नेपाली दर्शकले अत्यधिक रुचाइदिनु भएको छ र टाइटल पनि गजब राख्नु भएको छ है।
अहिले यो ठेल्न बुढी ठेल धेरै दर्शकहरूले हेरेर मन पराइदिनु भएको छ होइन, ट्रेनिङ टूमा आएको छ र नहेर्नु भएकोहरूले सम्पूर्णले हेर्नु।
हाम्रो गाउँघरमा पहिला पहिला भर्खरै रोड खोलेर गाडी जाँदा चाहिँ ट्र्याक्टर ठेल्थ्यो क्या हामीले होइन, ठेल्ने ट्र्याक्टर फर्स्ट थियो हिलोमा होइन, ट्र्याक्टर एकदम ठेल्ने काम हुन्थ्यो। अहिले चाहिँ यो टाइटल सङ चाहिँ ठेल्न बुढी ठेल, तर अन्यथा नसोचिदिनु होला, नाम अलिकति सुन्दा गाह्रो लाग्छ, परिवारसम्म बस्दा सुन्दा चाहिँ अलिकति गाह्रो फिल हुन्छ, तर स्कुटीको तेल चाहिँ सकिएको भन्ने कुरा चाहिँ यसमा जानकारी दिनुभएको छ, देखाउनु भएको छ होइन। अनि यहाँ आमा बुवा जस्तै हुनुहुन्छ, मभन्दा सानो हुनुहुन्छ तर आमा बुवा जस्तो देखिनुहुन्छ।
अब चाहिँ
अनि तिमी भन्दा हामी अलि बुढै हो, ठिकै छ।
एकदमै अब म त 84 काट्यो मान्छे, अब त्यहाँ अब ठेल्न बुढी ठेल भन्थे, के ठेल्ने रहेछ त के केटीले भनेर भइयो होइन बुढी।
हो बुढा,
उहाँ जाँदा त स्कुटी पो ठेल्ने रहेछन्, के गर्न के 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 ठेल्ने भनेर भइहाल्थ्यो। त्यहाँ त स्कुटी ठेल ठेल गरेका त्यहाँबाट ल सरा पेरेटलाको बाबुआमा बनिदिनु पऱ्यो भने हामीलाई होइन
भने बुढा भने
हो भने पर्दैन ल त्यही त्यहाँ हामी जाने बुढाबुढी जाने बाबामा बन्ने हो होइन, फेरि हो भन्।
हो,
ओके, यो
यो बुढाले मलाई पिट्नु ल्याएको क्या।
जोडीलाई रुचाइदिएको फेरि ठेल्न बुढा ठेलबाट जम्नु भयो, त्यहाँभन्दा अगाडि पनि धेरै भिडियो जम्नु भएको थियो, फेरि अहिले नक्कले भिनाजु 3मा पनि जम्नु भएको छ, किन दर्शकले रुचाइदिनु भएर?
हजुर, दर्शकले रुचाउनु भएको पनि हो, फेरि यो हाम्रो घरकै पनि हो, मेरै घर फ्यामिलीमा दाइ दिदी बहिनी सम्पूर्ण हामी टिम, अब क्विन रोदी क्लब परिवार सम्पूर्ण छौँ, त्यसैले पनि हो।
गायिकाज्यूलाई भन्न चाहन्छु, अलिकति नाम सुन्दा अलिक अप्ठ्यारो लाग्दैन, जस्तै तपाईँको पनि परिवारमा अलिकति के एल्बम निक्लियो भन्दा ठेल्न बुढा ठेल भन्ने, अलिक मतलब टट्ट सुन्दा त अलिक अप्ठ्यारो जस्तो फिल जस्तो हुन्छ कि
पहिलाचोटि चाहिँ मेरो बुवाले मैले तिज गीत गर्दैछु बुवा भन्दाखेरि चाहिँ अनि कस्तो के गीत भनेर भन्नुभएको थियो।
के गीत हो भन्न,
त्यसपछि अनि मैले बुवालाई भन्दाखेरि चाहिँ ठेल्न बुढा ठेल भनेको, अनि के हो त्यस्तो गीत भनेर भन्नुभयो मेरो बुवाले होइन। अनि भन्दा त्यस्तो होइन, जस्तै अब छोरी चाहिँ माइत जानु लागेको बेलामा चाहिँ अब बाटोमा जाँदाखेरि चाहिँ स्कुटीको तेल सकिएको छ, त्यसपछि बुढाले चाहिँ ठेल्न बुढी ठेल हजुर त्यो कथा।
त्यो कथामा चाहिँ सीमित छ है। ओके, गायकज्यूलाई मिलेको हो यो कथा?
यो मिलेको भन्दा पनि अब हाम्रो विशाल राईमाझी उहाँले रचना गर्नुभएको, हामी गाउँछौँ दाइ एउटा गीत बनाइ।
पऱ्यो भनेको थिएँ। त्यही भएर उहाँले रचना गर्नुभएको, उहाँकै शब्द त्यो गीत हामीले गाएको छौँ। म अनि मदन सेन्चुरी भाइ छ, हामी तिनजनाले गाएर हाम्रो तिनजना गायक गायिकाले नै सेयर गरेको गरेको छ। राम्रो भयो, सोचेभन्दा राम्रो भयो। सोचेकै थिइनँ यो किसिमको ट्रेनिङमा यतिसम्म मानिसहरूले कस्तो छ रुचाइदिनुहुन्छ भनेर।
पछिल्लो समयमा चाहिँ युट्युबमा चाहिँ ट्रेन्डिङमा आएको 30 गीत धेरै निक्लिसकेको छ होइन। ट्रेन्डिङमा एकदमै अग्रस्थान भनेको यो पहिलो गीत होला जस्तो लाग्छ मेरो विचारमा चाहिँ, अहिलेको now still अहिलेको स्थितिमा चाहिँ होइन।
हजुर।
भनेपछि यति बेला अब ठेल न बुढी ठेल त सुन्नै पर्ने हुन्छ। बडो गजबको नाम छ, अचम्मको नाम छ, आश्चर्य नाम छ। यो सङ्कलन गर्ने को हो होइन, उहाँको बिहे भएको छ कि भएको छैन त्यो सबै कुराहरू पनि हुन्छ होइन, कि बिहे भएर हो कि यो ठेल न बुढी ठेलको यस्तो स्टोरी यस्तो नाम आएको, बडो अचम्मको नाम छ क्या। भोलि के गीतको सुटिङमा गएर भन्दा पनि कसको इन्टरभ्यू भन्दा पनि ठेल न बुढी ठेलको टिमको भन्दाखेरि बडो अचम्म हुन्छ हामीलाई पनि, बडो हाँसो लाग्ने पनि हुन्छ, बडो रोचक पनि हुन्छ। हजुर यति बेला गायिका चाहिँ नि निकै राम्री हुनुहुन्छ। यो गीत चाहिँ हामी सुनौँ है त, यताबाट अलिकति मुभमेन्टहरू यसो रियाक्सनहरू हेर्छौँ हामी गीत अनुसार चाहिँ। ल
कति दिन्छ कति आउँछ भन्छ। ए ल्याउनु त मुभमेन्ट त्यो भएर के
ल ल गीत अनुसारको रियाक्सन हामी आउँछौँ।
ए हो जान्छु बरु चढेर गाडीमा यो थोत्रोलाई सुइकाइदेऊ झाडीमा भन्छौ मलाई ठेल, ए भन्छौ मलाई ठेल, कसरी सकियो स्कुटीमा तेल, ए भन्छौ मलाई ठेल, कसरी सकियो स्कुटीमा तेल।
ए हो स्कुटीमा बुढीलाई बोकियो उकालोमा, ठाउँको ठाउँ रोकियो ठेल्न बुढी ठेल, ए ठेल्न बुढी ठेल, बाटैमा सकियो स्कुटीको तेल, बुढीलाई बोकियो उकालोमा, ठाउँको ठाउँ रोकियो ठेल्न बुढी ठेल, ए ठेल्न बुढी ठेल, बाटैमा सकियो स्कुटीको तेल, ए ठेल्न बुढी ठेल, बाटैमा सकियो स्कुटीको तेल। यसमा एकजना अर्को मदन सेन्चुरी भाइले पनि गाउनुभयो। पहिलो गीतका मेरो छ, दोस्रो गीत उसको छ। उहाँ अब यस्तै हल्का
उहाँलाई पनि एकदमै सम्झिन चाहन्छु।
ओके, यो पार्ट 2 चाहिँ अर्को वर्ष पक्कै पनि आउँछ, तर मलाई शङ्का लाग्यो, मेरो मनमा लागेको पेल न बुढी पेल अनि मात्र निक्लिन्छ तेल भन्ला जस्तो भयो अब चाहिँ, किनकि यो पार्ट 2 पक्कै पनि आउला होइन,
बिरामी
हजुर,
होइन र?
अर्को साल गर्ने छु।
पेलेपछि तेल निस्किन्छ, तोरीको तेल टाइपको होइन। आमाको के छ कुराकानी?
आमा केही
तर बहिनी नै हो, तर आमा बन्नु
बहिनी नै हो, अहिले म बहिनी जस्तै भएर बोलिरहेको छु। एकदम खुसी लागेको छ, हजुरहरू पनि आउनुभयो होइन, thank you so much. यति बेला हाम्रो के भन्छ
हुन त नक्कले भिनाजु विवादसँगै एकदमै गजबसँग मिल्नु भएको छ, विवाह टूसँग एकदमै नक्कले भेनाजु विवादसँगै एकदमै मजासँग मिल्नु भएको छ होइन, मिलेको पनि छ, मिलेको पनि राम्रो अडियन्सले होइन, अग्रज दाजुहरूसँग मिले अझै राम्रो।
नक्कले भेनाजु 2 को विवादपछि यति बेला नक्कले भेनाजु 3
तर पनि अहिले नक्कले भेनाजु 3 अब एकदमै चर्चामा पनि गीत एकदम राम्रो बनेको छ। कसम यो दारी चाहिँ डुप्लिकेटै हो क्या
यो डुप्लिकेट भन्ने मान्छेलाई मैले उचालेर पछारेर गाला गाला चरम्म चरम्म चर्काएर हस्पिटल लगेर उपचार गर्छु है।
हो।
यो मेरो साँच्चैको दारी हो, डुप्लिकेट भन्न पाइन्छ है? यो सस्ने फेरि हराम
हजुरबा? हजुरबा तपाईँले यति राम्री गायिकासँग यसो भेटघाट गर्न मन लाग्दैन स्कुटीमा?
भेटघाट मात्रै कहाँ हो र, मन त मुइलो खान मन लाग्थ्यो क्या गर्नु, मान्दिनँ अब क्या र, म त खाम खाम भन्ने हो कि।
ओके, आमाले पनि एउटा गीत गाइदिनु पर्यो, शर्मिलाजीले पनि, जुन एउटा नक्कले नै नक्कले भेनाजु
के गाइदिने? नक्कले भेनाजुको चाहिँ अहिलेसम्म हामीले गाएकै छैन, एकैचोटि सरप्राइज त्यो
यो अहिले पुरानो विवादमा भएको मिलेको कुरा चाहिँ एउटा यो टाइटलको
त्यो चर्ती कला नक्कले है त थोरै। हे आधी बारी कोदो मकै आधी बारी तिल छ, हे आधी बारी कोदो मकै आधी बारी तिल छ, चारैतिर घुमे पनि तिमीतिरै दिल छ, ए चर्ती कला नक्कले जति हेऱ्यो उति राम्रो, चर्ती कला नक्कले जति हेऱ्यो उति राम्रो, मन परेको केटा भो हाई हाई, अरू त सबै दाजुभाइ, ए अरू त सबै दाजुभाइ।
ए मन परेको केटी पो केटी, अरू त सबै चेलीबेटी। ल यो मैले त्यही भनेको सानै देखियो मैले।
गीत खतरै गाउनु हुँदो रहेछ तपाईँ पनि। ओके, गायिकाज्यू गीत एकदमै चर्चामा छ, गीत अनुसार तपाईँको स्टोरीमा केही छ? त्यो गीतसँग मिलेको छ जीवनीहरू?
I mean हुन्छ नि, अब तिजमा जानुपर्ने हुन्छ, I mean तिजमा तपाईँलाई जानु माइत जानुपर्ने हुन्छ, हामी आफ्नो जन्मेको थलो, तर कसैलाई सोध्नुपर्ने ल म त्यहाँ जाँदैछु तेल त हाल्नै पऱ्यो भन्ने कोही मतलब त्यो भन्नु खोजेको फ्यामिलीमा कोहीलाई के छ?
तपाईँ माइत जानु भएको, बिहे भएको छ? छ कि छैन त्यस्तो घटना?
बोल्न एकदमै गाह्रो भयो।
नलजाउनुहोस्, यत्तिकै म छु के, आमा छँदैछन्, के डराइरहनु?
किन म मै छु त यी।
ओके शर्मिलाजी, के छ अब घटना त हाम्रो विवाद त एकदमै मिल्यो, खुसीको कुरा पनि एकदम राम्रो कुरा पनि, अनि सबै अडियन्सहरू पनि खुसी हुनुभएको छ, विभिन्न पदका ठुल्ठुलो राष्ट्रिय पदका व्यक्तित्वहरू पनि खुसी हुनुभएको छ, तर के कसरी मिल्यो भन्ने के छ भन्नलाई मिल्छ?
हजुर, यो के कसरी मिल्यो भन्ने पनि त अब त्यस्तो होइन, अब दाईबाट पनि त्यो संयोगले अब त्यो मिल्न गएको थियो।
आइहाल्यो भयो, ह्यान्डसेक गरेर सकियो भनौँ टाइपको। राम्रै आयो।
दाईले पनि उताबाट सरी भन्नुभयो, हामीले पनि अब यो मिडियाहरूमा दाई अग्रज हुनुहुन्छ नि त, अनि दाईलाई केही गल्ती बोलेको छौँ भने अब हामीले पनि दाईलाई सरी भन्यो, मिलिहाल्यो। अब त्यो एउटै क्षेत्रमा लागेको मान्छे किन विवाद गरिरहनु होइन, त्यही भएर राम्रो हुन्छ।
यो वर्ष, यो महिना, यो हप्ता, यो समय चाहिँ नेपाली चलचित्र क्षेत्र तात्यो शिल्पा र छविबाको कारणले गर्दा र नेपाली लोक सङ्गीत अथवा नेपाली सङ्गीत क्षेत्र पुरै तात्यो चाहिँ तपाईँहरू अब पुष्कल शर्मा रायमाझी परिवारको कारणले तात्यो। तर सबैजना अहिले दुवै क्षेत्र पनि साम्य भएको छ, सेलाएको छ, अब कहिले पनि नतातोस् यसरी भन्दै हामी बिदा हुन्छौँ। यति बेला अन्त्यमा के भन्नुहुन्छ हजुरबा?
मैले के भनौँ अब तपाईँ आउनुहुन्छ यत्रो भाँडा लिएर, खानेकुरा पनि लिएर अब गपगप खाना हुन्थ्यो, एकदम खुसी लाग्यो। सबैले हेरिदिनु होला, माया गरिदिनु होला। त्यहाँनिर दर्जनौँ गीत छन् अहिले हामी नाचेका, म खेलेका, त्यसै गरी अब गीत पनि छन् मैले गाएका, सबै हेरिदिनु होला, हामी सबैलाई माया गरिदिनु होला। अरू के भनौँ, यही भन्छु।
हजुरलाई thank you so much.
म पनि फेरि पनि सम्पूर्णलाई नमस्ते, thank you so much.
गायिकासँग अभिनय एकदम राम्रो गर्नुहुन्छ, तपाईँ चलचित्र पर्दामा आउनै पर्ने कलाकार जस्तो देख्नु।
होइन, त्यस्तो चलचित्र पर्दासम्म त सोचेको पनि छैन अहिलेसम्म। त्यो अब आफै भएछ भने त अब ठिकै छ, नै भने त्यहाँसम्म त सोचेको छैन। अब भर्खरै मात्रै कमेडी क्षेत्रमा गीत गाउँदै थिएँ, कमेडी क्षेत्रमा भर्खरै लागेको छु। कस्तो हुन्छ तपाईँहरूले हेरेर पक्कै पनि प्रतिक्रिया दिनुहोला। एकदमै खुसी लाग्यो। हाम्रो पितृबा म एकदमै सम्मान गर्छु, मिठो धनी गायक अर्जुन कुँवर पितृबा हुनुहुन्छ, उहाँसँग नै हो मैले पहिलोचोटि कमेडी गर्न थालेको।
ओरिजिनल नाम पनि भनिदिनुहोस् न।
एकदमै सजिलो पनि भएको छ सम्पूर्णमा।
सम्पूर्णलाई हाम्रो हेरेर रुचाइदिनु होला, लाइक कमेन्ट सेयर गरिदिनु होला।
ठेल न बुढी ठेल अझ सर्च गरेर हेर्नु, सकेमा ठेलिदिनुहोस्, वानतिर ठेलिदिनु है, एक नम्बरतिर।
हजुर, अनि अझै पनि धेरै गर्नुभएको छ, अझै पनि हजुर एक नम्बरतिर आओस् हजुरको मायाले साथ सपोर्टले होइन। भोलिका बसाइमा पनि यस्तै यस्तै गीतहरू फेरि निकाल्ने अवसर मिलोस्, एउटा यही अब हौसला मिलोस् है, यही भन्दै बिदा हुन्छु।
बिदा हुन्छ।
सम्पूर्णलाई फेरि पनि नमस्ते। र यो मेरो तिज गीत ठेल न बुढी ठेल को कसले हेर्नु भएको छ, हेर्नु भएको छैन, हेर्नु भएको छैन भनेदेखि ठेल न बुढी ठेल सर्च गरेर हेरिदिनु होला, अझै धेरै माया गरिदिनु होला। अहिले ट्रेनिङ 2मा छ, 1सम्म पुर्याउने होइन के भन्छ आशा छ मलाई हजुरहरूले माया गरिदिनुहुन्छ भन्ने आशा गरेकी छु।
यो गायिका नायिकाहरूलाई माया प्रेम घर परिवार कुरा गर्दा किन स्तब्ध हुन्छ, किन बोल्न चाहन्नौ, के छ रहस्य? डरलाग्दो कुल्यो रहस्य भन्ने टाइपको धेरै युट्युबमा देखिरहेको हुन्छ, यसरी कुलिछन्, यस्तो भन्छन् भन्ने टाइपको केही छ?
केही छ?
त्यस्तो केही पनि
के फस्नु भएको छैन?
जनता जान्न चाहन्छन्, तपाईँ
छैन।
के नफसेर नै अनुभव नभएर तपाईँले
भन्नुहोस्, तपाईँ नडराइकन भन्नुहोस्।
मलाई त्यस्तो मलाई त्यस्तो केही पनि खासै मलाई केही अनुभव छैन, त्यही भएर अलिकति बोल्नलाई।
गीत सङ्गीतसँग जोडिरहनु भएको छ भनेपछि गीत सङ्गीतसँग साइनो कहिले चुडिँदैन,
हजुर भर्खर भर्खरै हो म यो। हजुर यही निरन्तर हुन्छ।
मान्छेसँग चुडिने सम्भावना धेरै हुन्छ। Okay, thank you so much तपाईँलाई। ठेल न बुढी ठेल एकचोटि फेरि thank you so much.
Okay, thank you so much.
खा यार खा।
राजदाई।
आज तपाईँलाई जति पनि दर्शकले हेर्नुहुन्छ नि उहाँहरू त झुक्किनुहुन्छ, दारी बा हुनुहुन्छ कि को हुनुहुन्छ भनेर।
त्यही त म पनि झुक्किएँ, यो ऐना हेरेको दारी बा हो कि आमा हो, म आफै झुक्किएको छु।
आफू पनि झुक्किनु भयो।
हो अनि